जानुपर्छ, त्यत्रो चौडीमा पनि लग्यो हामीलाई।
लडाइँ पनि भयो नि त्यहाँबाट, लडाइँ पनि भयो बुनु। दमक कहाँ उनीहरूको घर? 10 नम्बर पशुघाट। बा, दमकबाट यहाँ ग्याङ फाइट भनेपछि पथरीको चाहिँ कोहरू हो खोइ?
अघि भागिसक्यो नि त, अघि उनीहरूले नै बोलाएर अब हामीलाई बोलाएर हामी आएको, अब उनीहरू नै भागिसक्यो क्या। ग्याङ फाइट पर्ने भनेर बोलाउँछ आफै होइन, अनि आफै भाग्छ।
यो के हुन्छ अब? यो के हो यो के? तपाईँ छिटो आउनु न यहाँ। बहिनीहरू कतिजना आएको बहिनी उहाँहरूको नि सर, उहाँहरूको नाम र उयो लिइराख्नुहोस् न। यो खालको घटना अझै पनि हुनसक्छ नि त। अब अहिले पो यस्तो भयो त, भोलिको दिन फेरि तपाईँको फेरि आएर यहाँ गाडाङगुडुङ भएर मारामार भयो भने त त्यसको उयो गर्छ कि उनीहरूलाई सबैलाई एकपल्ट भित्र हाल्नु।
कहाँबाट आउनुभएको बहिनीहरू? यता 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 सबै आएर देखाउनु। आदरणीय दर्शक महानुभावहरू, उहाँ बहिनीहरू चाहिँ 21जना बहिनीहरू आउनु भएको छ। दमकदेखि आउनु भएको अरे यहाँनिर पथरीमा ग्याङ फाइट खेल्नको लागि। हेर्नुहोस्, म बहिनीहरूलाई तपाईँले हेर्नु सक्नुहुन्छ। सब बहिनीहरू चाहिँ यहाँनिर चाहिँ
आदरणीय दर्शक महानुभावहरू, तपाईहरू यो भिडियोलाई निहालेर हेर्न सक्नुहुन्छ।
ग्याङ फाइट खेल्न आएको बहिनीहरू।
यी बहिनीहरू पढ्ने उमेरका बहिनीहरू 21 जनाको जत्था भएर दमौदेखि पथरीसम्ममा ग्याङ फाइट गर्नको निमित्त आउनुभएको थियो।
दमकदेखि आएको बहिनीहरू ग्याङ फाइट समय पनि उहिले उहिले चाहिँ अब
सो कार्यलाई इलाका प्रहरी कार्यालयको प्रहरी फोर्सबाट विफल गराएको छ, सफल हुन दिएको छैन।
अहिले जो केटीहरू बस भाडा सहयोग गरिदिन्छ बहिनीहरूलाई।
ल यहाँ दाइले भाडा सहयोग गरिदिनुहुन्छ तपाईँहरूलाई। लु कतिजना हुनुहुन्छ तपाईँहरू? कतिजना हुनुहुन्छ? उहाँले भाडा दिनु।
वास्तवमा ग्याङ फाइट हुनु कारण के थियो हामी बुझ्न चाहन्छौँ उहाँहरूबाट।
के भएको बहिनीहरू भन त?
अरूलाई सोध्नुहोस् न, मलाई नसोध्नु।
कसलाई सोध्नु भन?
मेनलाई सोध्नु न।
को? बहिनी त्यहीँ बोल न, बहिनी। बहिनी वास्तविक किन गयो भनिदियो बहिनी, भन।
तिमीलाई कुनै पल।
तिम्रो नि माया लाग्दछ साइला, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झ।
कुनै मान्छे यति लोभी हुन्छन् कि उनीहरूले आफ्नो अति आवश्यक खर्चहरू पनि कटौती गरेर बैंकमा पैसा जम्मा गर्ने गर्छन्। सामान्य लोभ गर्नु ठिक छ, तर अति लोभी नहुनुहोस्। यसबाट तपाईलाई क्षति अर्थात् नोक्सान हुन सक्छ। श्रीमद् भागवतममा एउटा सुन्दर मौरीको प्रसङ्ग बताइएको छ। यो ठ्याक्कै मान्छेसँग मिल्छ। मित्रहरू, मौरी अति मेहनती हुन्छ, तपाईलाई थाहै छ। 300 किलोमिटरसम्म टाढा गएर यसले फूलको रस ल्याउने गर्दछ। मौरी यति परिश्रमी हुन्छ कि त्यति टाढाबाट रस ल्याउँदा पनि उसले नखाइकन घारमा ल्याएर थुपार्ने गर्दछ। जब उसले घारलाई पुष्ट र तुष्ट बनाउँदछ, महले लटरम्म बनाउँदछ, अर्कैले आएर मह लैजाने गर्दछ। अतः मान्छेले पनि खाई नखाई पैसा जम्मा गर्ने गर्दछ। कसैले भ्रष्टाचार गरेर पैसा थुपार्छ भने कसैले टाढा टाढा गएर पैसा कमाएर ल्याएर थुपार्ने गर्दछ। अनि के हुन्छ थाहा छ? तपाईले थुपारेको पैसाको आनन्द अर्कैले लिन्छ। अतः जति आवश्यक छ त्यति मात्र कमाउनुहोस्। आफूलाई धार्मिक जीवनमा निरन्तर अगाडि बढाइराख्नुहोस्। यसैमा तपाईको हित छ। यही मौरीको घारमा मौरीले इमान्दारी पूर्वक काम गरेर जीवनलाई छिन्न भिन्न पारे जस्तै नगर्नुहोस् है।
ए सुन न हौ टिकटक वाले हो, मेरो बुढोले विदेशबाट ल्याइदिएको ब्याग हेर्नु न मादल जस्तो। अब यो ब्याग भिरेर म गाउँभरि लरक लरक ढल्किँदै हिँड्ने हो। काइली माइली साइली सबैले म देखाउँदै हिँड्ने हो। आरिसले जल्ला न हौ यो ब्याग बोकेको।
माटो र पुर्खा शिरैमा राखी बाँचेको किराँती, बाँचेको किराँती। पहरैभरि आम्ला बुङसरी हाँसेको जाति, लै हाँसेको जाति। जिन्दगी डाक्छौ समृद्धि माग्छौ यही तिन चुलैमा, यही तिन चुलैमा।
जिन्दगी डाक्छौ समृद्धि माग्छौ यही तिन चुलैमा। गर्वले हाँस्छौ जन्मनु पाउँदा यो आदिम कुलैमा। गर्वले हाँस्छौ जन्मनु पाउँदा यो आदिम कुलैमा। आस्था र बाचा साँची बाँचेको किराँती, बाँचेको किराँती। पहरैभरि आम्लाबुङसरी हाँसेको यी जाति, लै लै हाँसेको यी जाति। संस्कृति खुल्छ, सभ्यता झुल्छ, अनेकौं सिलीमा, अनेकौं सिलीमा। संस्कृति खुल्छ, सभ्यता झुल्छ, अनेकौं सिलीमा। जीवन्त राख्छौँ ऋषिया मुन्दुम हजारौँ पिँढीमा। जीवन्त राख्छौँ ऋषिया मुन्दुम हजारौँ पिँढीमा।
संसारैभरि पहिचान छ रे बाँचेको किराँती, बाँचेको किराँती।
पहरैभरि आम्लाबुङसरी हाँसेको यी जाति, लै लै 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 हाँसेको यी जाति। माटो र पुर्खा शिरैमा राखी बाँचेको किराँती, बाँचेको किराँती। पहरैभरि आम्लाबुङसरी हाँसेको यी जाति, लै लै हाँसेको यी जाति।